नमस्कार साथीहरू, यहाँहरूलाई निशुल्क शिक्षामा स्वागत छ। अलिकति बिचमा मैले भिडियो बनाउन सकिनँ, ग्याप भयो, किनकि मलाई त्यति समय पनि मिलेन। भर्खर अब लामो छुट्टीपछि विद्यालय खुलेको अनि विद्यालयमा पढाउँदा पढाउँदा अनि यताउता मलाई हिँड्न पनि पर्यो, अनि त्यस कारणले भिडियो पनि बनाउन सकिनँ। फेरि इन्टरनेट पनि मसँग उपलब्ध भएन बिचमा। हामी अलिकति गाउँको रिमोट एरियामा छौँ र यहाँ चाहिँ त्यति राम्रो नेटवर्कहरूको सुविधा छैन, वाइफाई छैन, राउटरमा चाहिँ रिचार्ज गरेर चलाउने हो। त्यस कारणले त्यो पनि समस्या आयो मलाई। र आज भिडियो बनाउँदैछु। अब चाहिँ म केही दिनसम्म निरन्तर भिडियो बनाउनेछु। यहाँहरूले कमेन्ट गर्नुहोला। ब्याचलर सेकेन्ड इयरको म चाहिँ अब धेरै बनाउन सक्दिनँ। अबको चाहिँ मैले 2 हप्तादेखि 3 हप्ताभित्रमा जति पनि मैले यहाँहरूले चासो देखाउनुहुन्छ त्यति नै भिडियो बनाउने। त्यसपछि मैले ब्याचलरको बनाउन छोड्छु। त्यसपछि मैले आउँदै गरेको एसईईलाई टार्गेट राखेर एसईई दिने विद्यार्थीहरू जुन चाहिँ भर्खरै अहिले एसईईको रिजल्ट पनि आइसक्यो, ए सरी के अरे यो परीक्षा तालिका रुटिन पनि आइसक्यो। यो चाहिँ चैत्र 19 गतेबाट सुरु हुँदैछ। ती भाइ बहिनीहरूलाई लक्षित गरेर मैले भिडियोहरू बनाउनेछु अब। त्यस कारणले मलाई यो 2 हप्ताको समयमा यहाँहरूले बिएड सेकेन्ड इयरको जुन जुन टपिकहरू भन्नुहुन्छ ती टपिकहरू मैले चाहिँ सक्दिन्छु। कुन कुन विषयको यहाँहरूले भन्नुहुन्छ मसँग उपलब्ध भएका बुकहरू मध्येबाट यहाँहरूलाई चाहिँ भिडियो बनाएर राख्नेछु। त्यसपछि मैले चाहिँ अब फेरि अब आउने तेस्रो थर्ड इयरको मैले सुरु गर्नेछु। अब वैशाखतिरबाट मैले थर्ड इयरको भिडियो बनाउन सुरु गर्नेछु। त्यसै अनुसार यहाँहरूलाई चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्ने, साथीहरूमाझ सेयर गर्ने अनि मेरो भिडियोहरू चाहिँ हेर्ने, टपिकहरू रिपिट गरेर गर्नुहोला। र मैले यहाँहरूलाई लाग्यो होला, मैले चाहिँ जो अफर ल्याएको थिएँ 100 सब्सक्राइबर पुगेपछि 100 रुपियाँ चाहिँ एकजनालाई दिने, त्यो पनि मेरा योभन्दा पहिले सम्प्रेषित विभिन्न भिडियोहरूमा सबभन्दा बढी कमेन्ट गर्ने साथीहरू जुन चाहिँ एक्चुअलमा लाभान्वित हुनुहुन्छ यस मेरा विभिन्न मैले सम्प्रेषण गरेका कन्टेन्टहरूबाट, मेरा अध्ययन सामग्रीहरूबाट, ती व्यक्तिहरूमध्येबाट चाहिँ मैले एकजनालाई दिनेछु, मैले 100 रुपियाँको रिचार्ज उपलब्ध गराउनेछु भनेर यहाँहरूलाई भनेको थिएँ। र त्यति बेलाको समयमा एकदमै बढी चासो दिएर अनि कमेन्ट गरेर अनि यहाँले भरपूर्ण फाइदा उठाउने एकजना साथी हुनुहुन्छ। मैले कमेन्टहरूको आधारमा र विभिन्न उहाँले गरेको चाहिँ देखाएको उत्सुकताको आधारमा मलाई पनि त्यति बेला धेरै मोटिभेट मिलेर मैले भिडियोहरू बनाउन पाएको थिएँ। जस अनुरूप यो के अरे 100 सब्सक्राइबर पुगे बापतको 100 रुपियाँको रिचार्ज जित्न सफल हुनुभएको छ यज्ञ प्रसाद न्यौपानेजी। धेरै धेरै बधाई छ यज्ञ प्रसाद न्यौपानेजी यहाँलाई। मैले एक्लै भए पनि ताली बजाएको छु, तपाईँले पनि यदि सुन्नु भएको छ भने यो भिडियोलाई तालीको चाहिँ कमेन्ट गर्नुहोला। र यहाँले अन्य के जान्न चाहनुहुन्छ त्यो पनि मलाई खुलस्त पारिदिनु होला। यहाँले भनेको विषय त्यो जनसङ्ख्याको माइनर जनसङ्ख्याको विषय मसँग छैन। मसँग स्वास्थ्य माइनरको स्वास्थ्यको एउटा चाहिँ जनस्वास्थ्यका आधार र अर्को चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षाको व्यवस्थापन तथा सुपरिवेक्षण भन्ने यो दुईवटा विषय थियो मसँग। त्यस कारणले मैले यहाँले भनेको भिडियो बनाउन असमर्थ रहेँ र यहाँले यो पुरस्कार त जित्नुभयो। अब छिट्टै नै यहाँले अन्य क्राइटेरियाहरू पनि छन्, त्यो क्राइटेरियाहरू पार गर्नुभयो भने र मलाई चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो भने म चाहिँ थम्बनेलमा वाट्सएपको नम्बर पनि राखिदिन्छु। त्यो वाट्सएपमा चाहिँ यहाँले मलाई सम्पर्क राख्नुहोला। यहाँ चाहिँ दृष्टिविहीन पनि हुनुहुन्छ, त्यस कारणले मैले बनाएको पनि तपाईँहरू जस्तै साथीहरूको लागि लक्षित गरेर बनाएको यो अडियो सामग्री रहेको कारणले पक्कै पनि यहाँले परीक्षा राम्रो गर्नुभयो होला, केही सहजता प्रदान भयो होला, केही हौसला मिल्यो होला भन्ने मैले निकै आशा छु। र यहाँप्रति चाहिँ यहाँले देखाएको चासो उत्साहप्रति म एकदमै कृतज्ञ आभारी छु। र यहाँले चाहिँ मेरो च्यानल सब्सक्राइब, यो पुरस्कार जित्नको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गरेको हुनु पर्यो, त्यसको स्क्रिनसट मलाई पठाउनु होला। र आफ्नो सोसियल मिडिया छ भने टिकटक अथवा युट्युब हैन, अथवा फेसबुक हैन, इन्स्टाग्राम के छ तपाईले चलाउने, त्यसमा चाहिँ मैले मेरो च्यानललाई सेयर गर्नुहोला अथवा कुनै किसिमको एउटा पोस्ट गर्नुहोला, अनि त्यो गर्नुहोला। अनि यहाँले एउटा मलाई चाहिँ छोटो भिडियो बनाएर पठाउनुहोला। भिडियो के बनाएर पठाउनुहोला भने मैले यहाँले त्यो मैले त्यति गरिसक्नुभयो भने, सेयर गर्नुभयो भने र एकचोटि चाहिँ मलाई तपाईले पक्कै पनि यो पुरस्कार पाएको अरे एउटा चाहिँ मिठो कमेन्ट यही भिडियोको तल गर्नुहोला। र मैले त्यो पुरस्कार चाहिँ दिइसकेपछि तपाईलाई रिचार्ज गर्दा उपलब्ध गराइसकेपछि त्यो वाट्सएपमा कुरा हुन्छ, म थम्बनेलमा राखिदिएको हुन्छु वाट्सएप नम्बर, त्यहाँबाट ल्याउनुहोला। अनि त्यसपछि तपाईले चाहिँ त्यो पुरस्कार पाइसकेपछि एउटा चाहिँ मैले पुरस्कार उहाँ सरबाट मैले यति रुपियाँको रिचार्ज पाएँ, अब तपाईको पालो भनेर एउटा छोटो भिडियो पनि तपाईले उपलब्ध गराइदिनु पर्ने हुन्छ मलाई। यतिको लागि म यो भिडियो लिएर आएको हो। अरू अध्ययन सम्बन्धी भिडियो चाहिँ तपाईहरुलाई छिट्टै नै ल्याउने छु, तपाईहरुको कमेन्टको आधारमा ल्याउने हो मैले हैन। बीएड मैले बनाउने भिडियो भनेको बीएड दोस्रो वर्ष मेजर नेपालीका अब तीनवटा मेजर सब्जेक्ट, त्यसै गरी दुईवटा चाहिँ माइनर सब्जेक्ट र शिक्षा सम्बन्धी, यो तपाईको चाहिँ मैले बनाउन सक्ने। अनि माइनर मध्येको पनि यो चाहिँ जनस्वास्थ्यका आधार र स्वास्थ्य तथा शारीरिक शिक्षाको व्यवस्थापन तथा सुपरिवेक्षण भन्ने यो चाहिँ टपिक मैले बनाउने हो। भिडियो अलिकति लामो भयो, म यसलाई अन्त्य गर्न चाहन्छु। तपाईले पुरस्कार जित्नुहुने यज्ञ प्रसाद न्यौपानेजीले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला मलाई। र मैले जुन पनि पुरस्कार एनाउन्स गरेको छु त्यो तपाईहरुलाई ढिलो चाँडो हुनसक्छ मेरो आफ्नो विभिन्न कारणले, त्यस कारणले केही ढिलो चाँडो हुनसक्छ, तर मैले आफूले गरेको कमिटमेन्ट यहाँहरूलाई जसरी पनि मैले प्रदान गर्नेछु, त्यो मेरो आफ्नो बाचा बन्धन हो। र मेरो यदि यहाँले शिक्षक सेवाको तयारी गर्नुहुन्छ भने एसआर एजुकेसन गुरुलाई सम्झिनु होला। त्यहाँ मेरो युट्युब च्यानल छ एसआर एजुकेसन गुरु, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। म त्यहाँ अब निरन्तर भिडियो राख्नेछु। शिक्षक सेवा पास गर्नको लागि मैले आधारभूत तहको सहजीकरण गर्नेछु फर्स्ट पेपरको लागि। त्यसै गरी पछि सेकेन्ड पेपरमा चाहिँ मैले सामाजिक विषयको सहजीकरण गर्नेछु, किनकि मैले पनि सामाजिक विषयबाट दिने आफ्नो चाहिँ जमर्को गरेको छु त्यस कारणले। अनि मेरो होमराज पद्धति युट्युब च्यानल छ, मेरो आफ्नो पर्सनल युट्युब च्यानल, जसमा मैले आफ्ना विभिन्न क्रियाकलाप, मेला महोत्सव, रमाइलो, घरका ब्लगिङहरू राख्ने गर्छु। होमराज पद्यौती भन्ने युट्युब च्यानल, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। मेरो यो तिनवटै सब्सक्राइबर पनि च्यानल पनि सब्सक्राइब गरेको हुनुपर्छ तपाईँले है, अनि तपाईँ पुरस्कारको भागीदारी हुनुहुन्छ। अब भने नेक्स्ट पुरस्कार चाहिँ 500 सब्सक्राइबर पुरा गर्ने र 2000 घन्टा वाच टाइम। अहिले चाहिँ 282 घन्टा पुगेको छ वाच टाइम, 2000 घन्टा वाच टाइम पुर्याउने। 500 सब्सक्राइबर मात्रै पुगेर हुँदैन साथीहरू, त्यो सब्सक्राइबर पनि पुग्नै पर्यो र 2000 घन्टाको वाच टाइम पनि पुग्यो भने जस्ट म चाहिँ आफ्नो जुन 4000 घन्टा मोनिटाइज हुनुपर्ने छ त्यसको म हाफ टार्गेटमा पुग्छु क्या म बल्ल। त्यही भएर मेरो अर्को युट्युब च्यानल 1736 घन्टा पुगेको थियो, अनि त्यो बिचमा मैले भिडियो राखेन। अहिले भिडियो नराख्नाले च्यानल सिज भयो, च्यानल फ्रिज भएको कारणले अहिले घन्टाहरू दिनदिनै घटिरहेको छ। जति भिडियो राखे पनि होमराज पद्धति भन्ने युट्युब च्यानलमा 1083 सब्सक्राइबर छन् र पनि त्यसमा चाहिँ मेरो वाच टाइमै बढेन। त्यस्तो हुन्छ साथीहरू, नोक्सान पनि हुन्छ कहिलेकाहीँ। 1736 घन्टाको अहिले चाहिँ 1000 घन्टामा आएको छ कि झरेर दिनदिनै 8 घन्टा 7 घन्टा 6 घन्टा झरिरहन्छ। त्यही भएर हामी यति धेरै मेहनत गर्छौँ, यति धेरै चाहिँ खर्च गरेर विभिन्न चाहिँ इक्विपमेन्टहरू जुटाएका हुन्छौँ, नेटहरू लिएका हुन्छौँ होइन, मोबाइलहरू किनेका हुन्छौँ। यो सबै कुराले चाहिँ एउटा केही होला भन्ने आशाले हो। र राम्रो कमाइ भयो भने 25% चाहिँ मैले सामाजिक काममा लगाउँछु, तपाईँहरू जस्तै आवश्यकता परेका व्यक्तिहरूमाथि खर्च गर्नेछु भन्नेछु। त्यस कारणले यहाँहरूले चाहिँ आफू पनि सामाजिक काममा जोडिनु होला। धेरै लामो भिडियो भयो, म यहाँ अन्त्य गर्न चाहन्छु। त्यो 500 सब्सक्राइबर र 2000 घन्टा वाच टाइम भयो भने मैले 5 जनालाई एक एक सय रुपियाँ गरेर 500 रुपियाँको मैले चाहिँ उपहार उपलब्ध गराउनेछु। यति भन्दै यज्ञ प्रसाद न्यौपानेजीलाई छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु हुन, मेरो वाट्सएपमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। वाट्सएप नम्बर चाहिँ थम्बनेलमा राखिदिन्छु म, या डिस्क्रिप्सनमा पनि राखिदिन्छु म, त्यहाँबाट लिनुहोला। हस् त, धन्यवाद, नमस्कार। अर्को भिडियोमा छिटोभन्दा छिटो भेटौँला।